नमस्कार दर्शकवृन्द, र फेरि पनि अर्ग्यानिक गफको 37औँ एपिसोड लिएर म प्रत्येक शुक्रबार राति चाहिँ अहिले पनि उपस्थित भइसकेको छु। र तपाईँहरूलाई थाहा भएको कुराको प्रत्येक शुक्रबार राति 7:30 बजी प्रसारण हुने यो अर्ग्यानिक गफको 37औँ एपिसोडमा यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउँदछु। साथै आज पनि फेरि यो गफ गर्ने क्रममा म एकजना यस्ता व्यक्तिसँग आज कुराकानी गर्न गइरहेको छु, जो गोरुबथानका एकजना छोरा, त्यसरी नै कालेबुङ मात्र नभएर पहाडकै चर्चित एउटा नाटक टोली भानुपालाका संयोजक, त्यसरी नै एकजना कुशल निर्देशक, प्रोड्युसर, त्योभन्दा बेसी चाहिँ उहाँ नायक विक्रम पराजुली हुनुहुन्छ र उहाँलाई आजको यो कार्यक्रममा स्वागत जनाउँदछु। विक्रमजी, तपाईँलाई आजको यो अर्ग्यानिक गफमा स्वागत जनाउँछु।
नमस्कार।
र विक्रम पराजुलीको बारेमा अलिकति मैले भन्नुपर्दाखेरि गोरुबथान क्षेत्रबाट जुन चाहिँ एउटा अभिनयकै क्षेत्रमा पहिलो एकजना व्यक्ति हुनुहुन्छ, जसले चाहिँ गोरुबथानलाई अभिनय क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर उहाँले आफ्नो अभिनयहरू, कलाहरू देखाएर गोरुबथानवासी मात्र नभएर पहाडका मानिसहरूलाई पनि उहाँले यो अभिनय क्षेत्रमा उहाँले पाइला चाल्नुभयो र उहाँले त्यस पछाडि निरन्तर रूपमा पाइला चालेर र बिचमा केही उहाँको अभिनय कलालाई अलिकति विराम दिएर उहाँ फेरि निर्देशकतिर, प्रोड्युसरतिर र त्यो सँगसँगै भानुपाला जस्तो नाट्य टोलीलाई अगाडि लिएर काम गर्नुभएको छ। र आज त्यस्ता व्यक्तिसँग हामीले कुराकानी गर्न गइरहेका छौँ र फेरि पनि यहाँलाई पुनः स्वागत जनाउँदछु।
हस्, thank you.
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ विक्रमजी?
अहिले हाल चाहिँ, फिलहाल अहिले हामीले भानुपाला पिक्चर प्रोडक्सन, भानुपालाले फिल्म पनि बनाउँदैछ अहिले।
हजुर, हजुर।
र त्यो फिल्मको सिलसिलामा हामी अलिक व्यस्त छौँ अहिले।
हजुर, हजुर।
त्यही बनाउँदैछ, त्यही काम
भइरहेको छ। यो माने पिक्चर कस्तो टाइपको, अलिकति हाम्रो दर्शकहरूलाई अलिकति त्यो।
यो अब भानुपालाले बनाएको।
हजुर।
भानुपाला भने बित्तिकै मान्छेलाई अलिकति कस्तो हुन्छ भने, पोलिटिकल सटायर, हाम्रो अब आफ्नो रङ भयो, भानुपालाको अब ओरिजिनल रङ।
हजुर।
त्यो पनि छ।
हजुर।
कमेडी फिल्म हो खास यो।
हजुर, हजुर।
कमेडी प्लस एउटा सोसल मेसेज भएको फिल्म हामीलाई मनपर्छ।
हजुर।
हामी त्यस्तै फिल्म बनाउँछौँ।
हजुर, हजुर।
र त्यो हो, विशेष गरी चिया बगानलाई बेस गरेर बनाएको चलचित्र हो।
हजुर। यो यसको सुटिङहरू सुरु गरियो या अब कहिलेदेखि गरिने, त्यो कुरामा अलिकति बताइदिनुहोस्।
यसमा अलिकति हाम्रो सुरु चाहिँ लास्ट इयरै भएको लास्ट इयर सेप्टेम्बरमा सुरु भएको थियो।
छ। अच्छा, अच्छा, अच्छा।
फर्स्ट सेड्युल सक्यौँ। सेकेन्ड सेड्युलको लागि धेरै अलिकति समस्याहरू पर्यो हाम्रो। विशेष गरी हाम्रो जो यसमा मुख्य पात्र हुनुहुन्छ बुद्धि तामाङ, नेपालको।
हजुर।
अनि उहाँको डेट कतिवटा क्ल्यास हुँदाखेरि उहाँ नेपाल फर्किहाल्नुभयो।
हजुर, हजुर।
र त्यसपछि हाम्रो निर्माताको पनि अलिकति कतिवटा समस्या पऱ्यो। र अर्को कुरो चाहिँ, मेन कुरो चाहिँ पाला बिसन्चो हुनुभयो।
हजुर, हजुर, हजुर।
पाला बिसन्चो भएर हामीले निकै निकै महिना उहाँको दुईवटा अपरेसन पनि भयो हालै एक दुई महिना अगाडि। त्यसले गर्दा अलिकति ब्याक, मतलब अगाडि सरेर अब यो सेप्टेम्बरमा भनौँ न, एक वर्षै लाग्यो हामीलाई।
अच्छा, अच्छा, अच्छा।
अलिकति सुटिङहरू छ, त्यो सुटिङहरू हामी अब गर्दैछौँ।
हजुर, हजुर। यो पिक्चरको तपाईँको जुन चाहिँ अब आउनेवाला पिक्चर, यो पिक्चरको नाम तपाईँहरूको तय भइसकेको छ?
नाम चाहिँ तय भइसकेको छ, तर त्यो नाम पछि राख्छौँ राख्दैनौँ थाहा छैन। तर अहिलेको लागि चाहिँ हामीले नाम पनि अब खुलासा नगरेकै।
खुलासा नगरेर, हजुर, हजुर। हजुर, हजुर। मोटामोटी यसले यो जुन चाहिँ तपाईँहरूको अब आउनेवाला चलचित्र छ है, यो भानुपाला प्रोडक्सन, फिल्म प्रोडक्सन है, तपाईँको त्यसको चाहिँ पहिलो ब्यानरको पहिलो सायद मुभी होला यो।
हजुर। हजुर, यो भानुपाला पिक्चर प्रोडक्सनको चाहिँ फर्स्ट मुभी हो यो।
फर्स्ट मुभी हो
यो। किन हामीले नाटक बनाइरहेको थियौँ, फिल्म त बनाएको थिएन।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
अन्त फिल्म चाहिँ फर्स्ट फिल्म हाम्रो, आफ्नो प्रोडक्सन हाउसमा।
हजुर। हजुर। भानुपाला भनेपछि भानुपालाको एउटा, भानुपाला भन्ने बित्तिकै एउटा कस्तो भन्दाखेरि नाटक हो भन्ने मान्छेलाई भइसकेको छ नि त, र ब्रान्ड भइसकेको छ, होइन? त्यो भानुपाला नाटकदेखि चाहिँ फेरि अचानक फिल्ममा यसरी आउनुको खास कारण चाहिँ के होला?
हामीलाई कस्तो भयो भने, यसै हामीले नाटक गरिरहेको थियौँ, अब धेरै सोजहरू भइरहेछन्।
हजुर, हजुर।
अनि हामीले सायद, मलाई एक्ज्याक्ट याद भएन, खरसाङ हो कि दार्जिलिङ कहाँ सो हुँदै गर्दाखेरि अनि नेपालको साथीभाइहरूले पनि, अब नाटकहरू गर्ने साथीभाइहरूले फिल्महरू बनिरहेको छन्, त्यस्तै कुरा के के कुरा निक्लिँदाखेरि पालाले भन्नुभयो, "ओ विक्रम, एउटा फिल्म पनि बनाउनुपर्छ ल, तिमी फिल्मको मान्छे हो, डाइरेक्टर हो, फिल्म प्रोडक्सन गर्छ" भनेर।
हजुर, हजुर।
अन्त त्यो दिलै दिलैमा कुरा भयो।
अच्छा।
तर मैले यसलाई अलिक सिरियस पनि लिएँ।
हजुर।
अनि पछि घरमा आएँ, घरमा पनि निकै वर्ष पनि भएको थियो मैले फिल्म नबनाएको।
हजुर।
मैले 2015देखि फिल्म बनाएको पनि थिइनँ, बनाएको छुइनँ।
अच्छा, अच्छा, अच्छा।
मोटामोटी 8 वर्षको ग्याप भइसकेको थियो मेरो पनि। अनि कतै होइन फिल्म बनाउनुपर्छ भन्ने सोच भयो। अनि भानुपालाले नाटकमा त मान्छेले त्यही मन पराइदिनु भएको छ, अनि फिल्म पनि मन पराइदिनुहुन्छ भन्ने सोचले हामीले सुरु गरेको।
अच्छा, यो तपाईँहरूको जुन चाहिँ आउनेवाला पिक्चर छ होइन, फिल्ममा छ, यो फिल्ममा तपाईँहरूको कलाकारहरू अलिकति को को हुनुहुन्छ होइन, अन्त यसको मेन चाहिँ के माथि बेस गरेर तपाईँको यो पिक्चर बनिँदैछ त, यो पनि अलिकति हाम्रो दर्शकहरूलाई साझा गरिदिनुहोस्।
यो फिल्म चाहिँ विशेष गरी नेपालको बुद्धि तामाङ भएको हो।
हजुर, हजुर।
यताबाट चाहिँ हाम्रो सुनको औँठीको नायिका हाम्रो देवराज शेर्पा।
अच्छा, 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 अच्छा।
उहाँ चिन्नुहुन्छ तपाईँ, चिनिहाल्नुहुन्छ, देवराज शेर्पा उहाँ हुनुहुन्छ। अनि भानुपालाको पाला लगायत अरू विभिन्न कलाकारहरू छन्, मुख्य उहाँहरू हुनुहुन्छ।
हजुर।
यसको नायिका हाम्रो मिरिकबाट सतिका सुब्बा भन्ने।
अच्छा, अच्छा, अच्छा।
धेरै फिल्म गरिसक्नु। हजुर, हजुर। नायक हाम्रो एल्मिस्ट सुब्बा र यति चाहिँ हाम्रो यताबाट छन्।
हजुर, हजुर।
र अरू सबै विभिन्न जग्गा गोरुबथानको पनि हामीले सोचेको छौँ है।
अच्छा, अच्छा, हजुर।
कालिम्पोङ, दार्जिलिङ, सिक्किम सबै क्षेत्रबाट कलाकार छन्।
हजुर।
र विशेष गरी यो चाहिँ फिल्म चाहिँ कस्तो छ भने, तपाईँहरूलाई पनि याद छ, हामीलाई पनि याद छ, बगानको जुन जिन्दगी छ नि, हामीलाई र यो लटरी।
हजुर, हजुर, हजुर। हजुर, हजुर, हजुर। ए, हजुर।
लटरी र बगानको लाइफलाई हामीले लिएका छौँ। लटरी कस्तो भने धेरै, अब तपाईँहरूलाई पनि याद छ, गोरुबथानमा धेरै लटरी खेल्छ होइन।
हजुर, हजुर, पक्का।
अब लटरीले दिनमा, मैले मेरो एउटा म जुन खबर पाएको छु त्यसमा दिनमा 20-22 लाख रुपियाँ मिनिमम लान्छ भनेर सुनेको छु।
हजुर।
त्यसमा कति नै लटरी पर्छ होला, होइन?
हजुर, हजुर,
हुन त कसैलाई लटरी खेल नखेल भन्ने हामी को हो र?
हजुर, हजुर।
तर अब त्यो एउटा क्यालकुलेसन आयो।
हजुर।
अनि लटरी भने त्यसै पनि भाग्यको कुरा हो, कसै पस्छ कसै पस्दैन।
हजुर, हजुर।
तर कतिको घरबारै उजाडेको देखेको छौँ नि हामीले लटरीले गर्दा, होइन? कतिले अब सब सर्वस्व नै गुमाएको छ।
हजुर, हजुर।
त्यसलाई अलिक बेस गरेको छौँ लटरीलाई एउटा जनचेतनाको रूपमा हामीले एउटा कमेडी रूपमा लिएका छौँ त्यसलाई। पर्छ पर्दैन फिल्म पछि फिल्ममा थाहा पाउनुहुन्छ। र अर्को चाहिँ टी गार्डन, चिया बगान। अनि चिया बगानको 250 रुपियाँ समथिङ हाजिरा छ है। र बगानको लाइफ चाहिँ कस्तो कस्तो लाग्छ भने हामीलाई हाम्रो नजरबाट चाहिँ होइन, बगानको लाइफ चाहिँ केवल सास फेर्नु तर सपना नदेख्नु। बगानमा चाहिँ बगानको मान्छेहरूलाई मालिकवर्गले चाहिँ केवल सास फेर्नलाई मात्रै पैसा दिन्छन्, तर सपना देख्न पैसा दिँदैनन्, त्यो तलब पाउँदैन। र मान्छे भई सपना देख्न त पाउनु पऱ्यो नि। यही माथि चाहिँ हाम्रो यो फिल्म छ।
अच्छा, अच्छा। यो तपाईँको लोकेसनहरू चाहिँ, सुटिङहरू कुन कुन जग्गामा गरिँदैछ, अलिकति त्यो विषयमा पनि खुलाइदिनुहोस् न त।
सुटिङ फर्स्ट सेड्युल चाहिँ हाम्रो लाभा, समाबिङ भयो।
हजुर। हजुर।
र सेकेन्ड सेड्युल चाहिँ गोरुबथान।
अच्छा।
अनि कालिम्पोङ बजारै भइहाल्छ। अनि सिक्किमको विभिन्न पार्टमा गानाको सुटिङहरू छ।
अच्छा, अच्छा, अच्छा। अब फेरि अब यो पिक्चरदेखि अब हामीहरू एकछिन फेरि नाटकतिर जाउने है, किनभने भानुपाला अब तपाईँ भन्ने बित्तिकै होइन, अहिले भानुपालाको उयो आउँछ होइन। फेरि भानुपाला भनेको पहाडमा एउटै मात्रै नाटक चलाउने संस्था अथवा नाटक गर्ने संस्था नै भानुपाला हो होइन। त्यो भएकोले गर्दाखेरि र पहाडमा जुन चाहिँ प्रकारको भानुपालाले यहाँको मानिसहरूलाई झकझकाउने होइन, सत्तासीन दललाई एउटा यसो लाखेस गर्ने काम गरिरहेको छ होइन। त्यो भानुपालाले अहिले कतिवटा सिरिज गरिसकेको छ त?
भानुपालाले मोटामोटी अहिले 18 वर्ष कम्प्लिट गर्न लाग्यो।
गरिसक्यो। हजुर।
आफ्नो 18 वर्ष।
अच्छा, अच्छा, अच्छा।
18 वर्ष पुग्यो भनौँ न। मस्त जवान हुँदैछ भानुपाला भर्खर।
हजुर।
र यसमा यो 18 वर्षमा हामीले पाँचवटा पार्ट, part 1, part 2, part 3, part 4, part 5 र अहिले पार्ट 5 सम्म हामी आइपुगेका छौँ।
हजुर, हजुर।
र भानुपालाकै चाहिँ।
हजुर, हजुर।
र त्यस बदली हामीले भानुपालाको ब्यानरबाट लास्ट इयर हामीले एउटा बिच्चाको पुर्खा भन्ने अर्को नाटक पनि हामीले सुरु गरेका छौँ।
हजुर।
त्यति छ।
त्यो चाहिँ भानुपालादेखि फेरि भानुपालाको पार्ट 1, पार्ट 2, पार्ट 5 सम्म तपाईँले भन्नु, त्यहाँबाट फेरि अचानक फेरि त्यसलाई कन्टिन्युसन 6 नगरेर चाहिँ बिच्चाको पुर्खा, त्यो किन, के माने अलिक मिलेन कि क्या हो, कसो?
होइन, होइन। त्यसमा एउटा रमाइलो कथा छ।
हजुर।
भानुपालामा चाहिँ के भने पाला, पालाको दोकान, यी सब चिजै।
हजुर,
तर यो जुन सब्जेक्ट छ, यो सब्जेक्ट चाहिँ त्यो भानुपालाभित्र नआँट्ने सब्जेक्ट हो। ठुलो, धेरै ठुलो, धेरै ठुलो सब्जेक्ट हो। हामी जातिको लागि, होइन। हाम्रो जहिले पनि सोच छ, भानुपालाको सोच छ कि माटो बाँचे जाति बाँच्छ, माटो चाहिँ पहिला बचाउनुपर्छ, हामी माटो चाहिँ बचाउनुपर्छ भन्ने सोच थियो। र त्यही सोचमा हामी लागि परिरहेको थियौँ। र मेरोमा एउटा पहिले एउटा यो नाटक, एउटा नाटक गर्ने एउटा सोचले एउटा सब्जेक्ट मैले बनाइरहेको थिएँ।
हजुर, हजुर।
जसमा चाहिँ मलाई के लाग्छ भने नि, त्यसै पनि 27 जुलाई आउँदैछ, शहीद दिवस।
हजुर, हजुर।
अनि म जहिले पनि कालिम्पोङको शहीद पार्क हेर्थेँ। मैले यो 8-10 वर्ष अगाडि, 6-7 वर्ष अगाडि देखेको दृश्यलाई मलाई लागेको, शहीद दिवसमा पुरा खदा मालाहरू पुरा हुन्छ, सबै जग्गा शहीद वेदीमा हुन्छ। तर त्यसको हप्ता दिनपछि त्यो शहीद वेदी कस्तो हुन्छ त्यो तपाईँहरूलाई याद छ, मलाई याद छ है। अनि त्यो हप्ता दिनपछि त्यहाँको शहीद यदि बोल्ने भए, 86को शहीद होस् या 13को शहीद होस् या 7को शहीद होस् या 17को शहीद होस्, त्यो शहीद कोही शहीद हुन आएको होइन नि, होइन? जाति र माटोको लागि आएको मान्छे हो नि त त्यो शहीद त। अनि त्यो शहीद यदि बोल्ने भए कस्तो हुन्थ्यो? आजको व्यवस्था देख्दा, आजको हामीलाई देख्दा, हामीले जुन काम गर्दा, हामीले के गर्दैछौँ, अनि त्यो सब्जेक्ट एउटा बनिरहेको थियो। र सँगसँगै अर्को कस्तो भने पहाडमा जुन पाराले अब अतिक्रमण त नभनौँ या अतिक्रमणै भन्दा पनि हुन्छ, बाहिरको मान्छेलाई जमिन बेच्ने जुन प्रथा सुरु भएको छ, कति त हामीले व्यक्तिगत लेभलमा बेच्दैछौँ, कति सरकारी लेभलमा पनि सरकारले जुन पाराले हामीलाई जुन जमिनहरू हाम्रो जग्गा जग्गा लगेर बोर्डहरू गाडिएको सुनिरहेको छौँ।
हजुर, हजुर, हजुर।
अनि यो चिज हुँदाखेरि हामीलाई त्यो एउटा सब्जेक्ट पनि आयो। हाम्रो जग्गामा हाम्रो युवाहरूले काम गर्न नपाएर बाहिरकोहरूले जुन पाराले पेलिरहेको छ, यो सब्जेक्ट आइरहेको थियो। यो सब्जेक्टले गर्दाखेरि हामीले बिचका पुर्खा बनाउनु पर्यो एक्चुअली त्यो चिज।
अच्छा, अच्छा, अच्छा। तपाईँको यो भानुपाला मैले अघि पनि भनिसकेको छु, भानुपाला भनेको यस्तो नाटक हो जसले चाहिँ पहाडको एकदम सत्तासीन दलहरूलाई लाखेस गर्ने र अलिकति सचेत गराउने काम गरिरहेको हुन्छ है। त्यस्तो अवस्थामा पब्लिकबाट कस्तो रेस्पोन्स पाउनु हुँदैछ, होइन? र सत्तासीन फेरि दलबाट चाहिँ कस्तो खालको थ्रेटनिङ पाउनु हुँदैछ त?
रेस्पोन्स त हेर्नुहोस्, अब 18 वर्ष अगाडिदेखि नै एकदमै राम्रो रेस्पोन्स छ र नै भानुपाला पार्ट 5 सम्म आयो। अहिले भानुपालाले बिचका पुर्खा पनि गऱ्यौँ। अब बिचका पुर्खा अहिले पनि अब सोसियल मिडियाको जमाना छ, लाखौँको भ्युवर्स, जहाँ पनि गयो त्यही कुरा हुन्छ।
हजुर, हजुर, हजुर।
अनि मान्छेले एकदम राम्रो रेस्पोन्स छ। तर अब त्यो मान्छेको पब्लिकको रेस्पोन्स हो, तपाईँहरूलाई मान्छेले मन पराइदिएको छ, धन्यवाद छ सबै पब्लिकलाई है।
हजुर।
र अर्को कुरा चाहिँ सत्तासीन पार्टी, चाहे एलएफदेखि अहिले हाम्रो अनित थापाको पार्टीसम्मकै कुरा गरौँ है, एलएफको टाइममा पनि थ्रेटनिङ आएको हो।
हजुर।
तर त्यस्तो थ्रेटनिङ आएन।
हजुर।
अब हल्का रिसाए, साथीभाइहरू रिसाए, होइन, काउन्सिलरहरू रिसाए, तर डाइरेक्ट बन्द गर भन्ने कसैले पनि गरेन। एउटा, किनभने सबैले एउटा पोजिटिभै राख्थे। तर हाम्रो गोजमुमो भनौँ न, विमल गुरुङको पार्टी, त्यो टाइममा हामीले पार्ट 3 गरेको थियौँ।
हजुर, हजुर।
अब पार्ट 3 गऱ्यौँ, टाउन हलमा गरिरहेको थियौँ। 2 दिन हाउसफुल थियो, टिकट पनि ब्ल्याकमा किन्नु पऱ्यो भने सुनेको हामीले, किन त्यो बाटोमा बसेको हामीले देखेको होइन। 2500सम्म ब्ल्याकमा टिकट किनेर हामी पनि त्यो गर्व गर्छौँ कि हाम्रो नाटक। अनि राम्रो पनि बनिएको थियो। त्यति बेर हर्कबहादुर सरहरू, डाक्टर हर्कबहादुर सरहरू पनि गोजमुमोभित्रै हुनुहुन्थ्यो, पार्टी छुटेको थिएन उहाँहरू। अनि त्यो नाटक गरेको बेलुका तपाईँलाई म अलिक डिटेलमा भन्छु यो।
हजुर, हजुर, हजुर।
पाला स्टेजमा हुनुहुन्थ्यो, म बाहिर थिएँ, मेरो सिन सकिसकेको थियो।
हजुर।
अनि बाहिरबाट, म नाम भन्दिनँ, पार्टीको उहाँको क्याडरहरू आएर पालालाई बोलाइदिनु भयो, होइन, नाटक हुँदैछ कि पर्खिनुहोस् न। अनि बाहिर सकेपछि बाहिर पालालाई लिएर आएँ। अनि लगेपछि भाइ एकछिन भनेर मलाई अलिक साइडमा राखेर पालासँग बात गर्नु। तर यसरी थाहा पाइहाल्ने सुन्ने मैले।
अच्छा, अच्छा, अच्छा।
अनि त्यहाँ के भयो भने माथि दाजु रिसाउनु भएको छ।
अच्छा।
अनि तपाईँहरू नाटक नगर्नु अरे, तपाईँ दाजुले बोलाएको छ माथि भन्यो। अनि त्यो भन्ने कुरा हुन्छ, पालाले हुन्छ भन्नुभयो। त्यो राति पनि थाकी पनि आएको थियो।
हजुर।
अब आयौँ, त्यहाँबाट हाम्रो गेस्टहरू त्यति बेर सुनको औँठीको देउरा शेर्पाहरू हाम्रो नाटकमा खेल्नु भएको थियो।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि हामी बेलुका बसेर कुरा सुरा भयो, त्यहाँबाट थ्रेटनिङ आयो।
अच्छा, अच्छा।
माथि पातलेबास जानुपर्ने हामी।
अच्छा।
अनि हामी त्यहाँ भोलिपल्ट हामी बस्यौँ, टिम बस्यौँ, सल्लाह गऱ्यौँ।
हजुर, हजुर।
कतिजना डराए, नजाने भयो साथीभाइहरू, कतिजना साथीभाइ जाने भए। अनि एक ग्रुप 9 तारिक, यो 5 र 6 तारिक, 4 र 5 तारिक भएको सेप्टेम्बर कुरा।
अच्छा, अच्छा।
9 तारिक चाहिँ माथि पातलेबासमा जानुपर्ने हाम्रो हाजिरी दिनु।
अच्छा।
थ्रेटनिङ सो गर्न नपाउने।
अच्छा, अच्छा।
अनि लगत्तै 15 तारिक चाहिँ दिल्लीमा सो थियो फेरि, यही भानुपाला।
हजुर, हजुर।
मेरो दिल्लीमा साथीभाइहरू छन्, दिल्लीको साथीभाइहरूले सो गर्ने भयो। अनि म चाहिँ पातलेबास जानु पाइनँ, म दिल्ली हिँडेँ।
अच्छा।
त्यो 9 तारिक जाने भन्दा अगाडि म दिल्ली हिँडेँ। इभन दिल्लीमा पनि सो गर्दाखेरि दिल्लीमा पनि यहाँबाट फरमान गयो कि दिल्लीमा पनि सो गर्न नपाउने।
अच्छा। अच्छा।
दाजुले भन्नुभएको छ। अनि त्यो खालको थ्रेटनिङहरू आयो। तर हामीले त्यो थ्रेटनिङलाई हामीले केही पनि उहाँहरूलाई मानेनौँ पनि, सिधै कुरा, सिधै खारेज गऱ्यौँ। 9 तारिक पालाहरू जानुभयो, पालाहरूले सिधै खारेज गरेर फर्केर आउनुभयो। त्यसपछि हामी नाटक गर्दै गयौँ। तर हामी थुप्रो जग्गामा यस्तो यस्तो एउटा मिठो कुरा छ, तपाईँलाई त्यो आज भन्नु मन पर्थ्यो।
हजुर।
खरसाङमा हाम्रो नाटक भइरहेको थियो भानुपाला।
हजुर।
अनि त्यो खरसाङको त्यो बाटोमापट्टि त्यो होटलको नाम मलाई बिर्सेँ, त्यो होटलमा हामी लन्च गरिरहेको थियौँ, पाला हामी यसरी बसेर। अनि मुनि बाटोभरि सिआरपी छ है, गन बोकेको।
हजुर।
ए, मैले पाला, औ, के हो आज पुरा सिआरपी छ त, ए, कोही भिआइपी आउँदा होला, अब कोही भिआइपी रहन्छ त अब, त्यो त मेन बाटो। अनि खानासाना खाएँ, निक्ल्यौँ।
अच्छा।
अनि जतातिर गयो दुईपट्टि सिआरपी हिँड्छ।
अच्छा।
डर पनि थियो होइन, सिआरपी त किन हिँड्छ यार।
अच्छा, अच्छा।
त्यहाँबाट हाम्रो जो अर्गनाइजर थियो उसलाई अन्त, साथी के हो सिआरपी, कहाँ तपाईँको प्रोटेक्सनमा आएको भने?
अच्छा।
सिआरपीको फुल प्रोटेक्सनमा चाहिँ नाटक देखाएको खरसाङमा।
अच्छा, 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 हजुर।
हलमा हामी छौँ, स्टेजमा मान्छे ड्यामै छ, तर हर गेटमा सिआरपी विथ गनमा, त्यो खालको नाटक पनि देखाएको।
अच्छा, अच्छा।
अनि सत्ताधारी पार्टीले त्यसलाई गलत रूपमा लियो क्या। हामीले हेर्नुहोस् है, कस्तो भने तपाईँहरूले पनि हेर्नुभयो होला, पार्ट 3 हेर्नु भएको छ भने पार्ट 3 हाम्रो युट्युबमा हेर्नु सक्नुहुन्छ। पार्ट 3मा हामीले सिधै भनेको थियौँ, तिमीहरू सुध्र, समय बिग्रेको छैन, सुध्र, कोही पनि यहाँ राजा होइन, कोही पनि राजा होइन। समय कुर्सी भनेको पर्मानेन्ट कसैको पनि होइन। र आज सुध्रियो भने भोलि तिमीहरूलाई राम्रो हुन्छ भनेको थियौँ, तर उनीहरूले त्यसलाई चाहिँ अब हामीलाई उनीहरूले गलत लियो क्या।
अच्छा, अच्छा।
अब त्यसको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ। अनि त्यहाँ हामी थ्रेटनिङ थियो, तर त्यो थ्रेटनिङ हामी डराएनौँ, हामी नाटक गऱ्यौँ। यो चिजहरू, यस्तो चिज, धेरै चिजहरू छ क्या।
हजुर। त्यस पछाडिको सत्तासीन, अहिलेको वर्तमान सत्तासीन दलबाट?
त्यसपछि अब हाम्रो अनित थापाहरू आए, होइन, नाटक गऱ्यौँ, सिधै कुरा, होइन। त्यो दलालहरू भन्ने जुन फेसबुकतिर पुरै लसर थियो, त्यो चिजहरू हामीले भनेर गरेको छौँ। तपाईँले पार्ट 4हरू हेर्नु सक्नुहुन्छ, पार्ट 5हरू हेर्नु सक्नुहुन्छ। अनित थापाबाट त्यस्तो थ्रेटनिङ आएन हामीलाई।
अच्छा, अच्छा।
उहाँबाट आएन। तर अब कस्तो भयो भने, अब मान्छे हुन्छ नि त, थ्रेटनिङ नगरे पनि हामीलाई कतै न कतै अनित थापासँग नाम जोड्नेहरू पनि भयो, त्यस्तो चिजहरू पनि भयो। तर हामी त्यस्तो होइन, जुनै पार्टी हामीले त्यसलाई पोजिटिभ लिएर काम गरेर हाम्रो भन्ने केही पनि छैन, त्यो चिजहरू भएको छ।
एउटा कुरा विक्रमजी, जस्तो अहिले हाम्रो अब त्यस्तो रुलिङ पार्टीकै कुरा आउँदा चाहिँ, एकपल्ट भानु पालालाई पनि पहाडको सत्तासीन दलसँग मिलेर काम गर्यो भन्ने त्यो आक्षेपहरू पनि लागेको थियो नि।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
यो एकदम, एकदम, एकदमै त्यो हाम्रो अनित थापाकै पार्टी जुन यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब खोलियो, त्यो समयमा के भयो भने, त्यो जुन फर्स्ट जुन त्यो सुरु भएको दिन थियो, म त थिइनँ, म त मेरै गाउँमा मेरो काममा थिएँ, म व्यस्त थिएँ। अनि मलाई थाहा थियो, मेरो जुन अहिले त भानु पालामा धेरै आर्टिस्ट चेन्ज पनि भएको छन्। पहिलाको पूर्व भानुले मलाई फोन गरे, "ओ, पाला त झन्डा हलाउँदैछ।" के को झन्डा हलाउँछ, यति बेर नाटक पनि छैन। होइन, दार्जिलिङमा हेर्न अरे नि त। मेरो फेरि त्यो जुन जग्गामा बस्थेँ, त्यो जग्गामा नेट पनि नचल्ने। अनि एउटा जग्गा पुरै नेट चाहिँ चलायो, त्यही घुमी बफरिङ भइबस्ने, हेरेको त पुरै पाला त नयाँ झन्डा हल्लाइरहेछ। झन्डाको बारेमा पुरै ब्रिफ गरिरहेछ। अनि के भयो यो बुढो त पगला भयो क्या भन्ने पनि भयो हामीलाई। अनि राति नै म कालिम्पोङ मुभ गरेँ, राति नै म कालिम्पोङ गएँ, भोलिपल्ट सबै टिम र मिटिङ गरेँ। पालाले के चाहिँ यसो गर्यो त? अनि हामीले हाम्रो स्पष्टीकरण पनि दियौँ, हामी त होइन, यो पालाको पर्सनल विचार हो भनेर भन्यौँ। अनि तर भोलिपल्ट गएर पालासँग मैले कुरा बुझ्दाखेरि चाहिँ के रहेछ भने, पालालाई एउटा सबै चिनापरिचय छ नि त, एउटा कुनै मान्छे यस पार्टीले एउटा रेस्पेक्ट गरेर बोलाएपछि जानु त पर्छ। त्यसलाई चाहिँ उहाँको जहाँसम्म लाग्छ, तपाईँहरूलाई पनि लाग्छ कि पाला त्यति सोझो मान्छे राजनीतिमा कसरी गयो होला, त्यो तपाईँहरूलाई पनि लाग्छ। त्यो हुँदाखेरि चाहिँ उहाँ इन्टेन्सनली होइन, उहाँलाई अब एउटा झुक्याएर लगाएको भनेर उहाँले पनि भन्नुभएको छ। प्रेसमा त भन्नु भएन, तर उहाँले भनिसक्नु भएको छ। र त्यो हुँदाखेरि चाहिँ कतै न कतै दर्शकहरूलाई लागेको कि यो भानु पाला पनि बिक्री भयो अनित थापासँग भने। तर आजको दिनमा म तपाईँहरूलाई भन्छु, तपाईँहरूले पार्ट 5 हेर्नुहोस्, यो बिचका पुर्खा हेर्नुहोस्। हामीले हिजो जस्तो भन्छौँ, आज त्यसै भनिरहेको छौँ, भोलि पनि भन्छौँ। किन यो हाम्रो काम हो। अब त्यो भुल भयो, अब पालाले त्यहाँ जानुभयो, त्यो गर्यो, त्यो अलग चिज हो। तर यो चिजहरू हामी आज पनि त्यो एउटा अफवाह मात्रै हो।
हजुर, मिलेर काम गरेको
चाहिँ होइन, होइन, त्यस्तो मिलेर हामी गर्दैनौँ पनि।
हजुर। अब भानु पालाको जुन चाहिँ तपाईँहरूको जुन चाहिँ नाटक छ, एउटा यति चर्चित भयो होइन, तपाईँले अघि भन्नुभयो दिल्लीतिर पनि, अरू दिल्ली छोडेर, पहाड छोडेर कता माने कता कतासम्म तपाईँहरूको मञ्चन गरिसक्नु भएको छ अहिले?
दिल्ली छोडेर चाहिँ हामीले दिल्लीमा त भइहाल्यो, त्यसपछि हामी शिलङमा गऱ्यौँ।
अच्छा।
शिलङपछि हामीले सिक्किम त नजिक हो, सिक्किमतिर प्रायः सो भइरहेछ हाम्रो। त्यसपछि हामीले नेपालमा इलाममा गऱ्यौँ।
ए, अच्छा, अच्छा।
त्यति चाहिँ गऱ्यौँ। तर अब टाढो पनि हाम्रो आएको, बेङ्गलोरहरूमा आएको थियो, होइन, आसाममा फेरि आएको थियो। तर पाला चाहिँ अलिक बिसन्चो हुनुहुन्छ हाम्रो। त्यो पालाको बिसन्चोले गर्दाखेरि चाहिँ हामी बाहिर जानु सकिरहेको छैनौँ।
अच्छा, अच्छा, अच्छा।
त्यो चिज हो।
अब तपाईँको फेरि नाटक छोडेर अब अभिनयपट्टि जाउँ न है, किन विक्रम पराजुली भनेको त एउटा अभिनय, एउटा कलाकारको रूपमा, नायकको रूपमा चिनिन्छ नि त, होइन भन्नुहोस् त। तर त्यो विक्रम पराजुली पहिलाको जस्तो नायक विक्रम पराजुली चाहिँ अहिले चेन्ज भएर प्रमोसन भनौँ न, निर्देशक, प्रोड्युसरतिर देखिन्छ है। तपाईँले जुन चाहिँ एउटा अभिनय क्षेत्र तपाईँले उयो गर्नुभयो, त्यसमा अभिनय तपाईँले कुन चाहिँ सालदेखि तपाईँले सुरु गर्नुभयो, अनि तपाईँको त्यो अभिनयमा पस्नुको प्रेरणाको स्रोत हुन्छ नि एकजना, त्यो चाहिँ एक्चुअली को हुनुहुन्छ, त्यो पनि हाम्रो दर्शकहरूलाई आज बताइदिनुहोस् न।
स्पेसल्ली मेरो त कस्तो भने, यो मलाई अचम्म लाग्छ क्या, म मेरो जग्गा त तपाईँहरूलाई याद छ, माङजिङ, जो 5 घन्टा हिँडेर जानु पर्थ्यो, अहिले पो बाटो छ, बत्ती छ। म त कस्तो भने मेरो समयमा जुन बेला मैले सपना देखेँ म पिक्चर खेल्छु भनेर, किन मैले जिन्दगीमा अरू सपनै देखिनँ। म यो चाहिँ क्लियर हो, मैले जिन्दगीमा मान्छे थुप्रो हुन्छ, कोही डक्टर हुन्छु, कोही इन्जिनियर हुन्छु, कोही के के हुन्छु भन्छ, लास्टमा अर्कै चिज हुन्छ होइन। तर मैले सुरुमा जब सपना देख्न थालेँ, मैले हिरो हुन्छु भन्ने सपना देखेको, अब पछि हिरो भएँ, सक्सेस भयो भएन त्यो अलग चिज हो, तर मैले गर्दै काम गर्दै गएँ, होइन। अनि त्यो चिज भयो। अनि माङजिङबाट देखेको सपना उमेरसँग बढ्दै गयो, तर अब त्यहाँ साधन थिएन, केही पनि थिएन। अनि पछि बढ्दै बढ्दै गएपछि एक समय यस्तो आयो, अचानक मेरो माल दाजुको बिहा थियो।
हजुर।
माल दाजुको बिहामा त्यो अहिले पनि हुन्छ बिहामा त्यो भिडियोग्राफी, त्यति बेला त एकदमै रेयर हुन्थ्यो।
हजुर, हजुर।
अनि त्यो यत्रो VHS camera त्यो होला, त्यो क्यामेराले त्यो बिहा चाहिँ खिच्यो। अनि त्यहाँ दाजुहरूले चाहिँ म्युजिक भिडियोहरू पनि बनाउँदो रहेछ।
अच्छा, अच्छा।
अनि दाजुले बाउ भैतारको दिन हुन्छ नि भोलिपल्ट।
हजुर, हजुर।
अनि औ साथी, यसले वाक्कै पार्छ, पिक्चर खेल्छु, पिक्चर खेल्छु, अब कहीँ के हुन्छ भने गरिदेऊ न हौ यसलाई।
अच्छा।
अन्त यसो भाइ ठिक छ, एउटा म्युजिक भिडियो छ, म गराउँछु भनेर उहाँहरूले एउटा म्युजिक भिडियो के रचना भन्ने एउटा कलेक्सन, सायद मलाई लाग्छ यो पहाडबाटै, त्यो कालिम्पोङ डिस्ट्रिक्ट बनिएको थिएन, दार्जिलिङ डिस्ट्रिक्टै थियो।
हजुर, हजुर। हजुर, हजुर।
दार्जिलिङ डिस्ट्रिक्ट यो पहाडबाट प्रथम म्युजिक भिडियो कलेक्सन होला।
अच्छा।
त्यसमा मैले प्रथम काम गरेँ। त्यहाँबाट चाहिँ मेरो करियर सुरु हो।
त्यो कुन चाहिँ सालमा तपाईँको रचना हो यो?
यो 99, 2000 साल जस्तो लाग्छ।
हजुर, हजुर।
अनि त्यसपछि यो के अरे सुरु भयो। तर कस्तो भयो भने त्यो एउटा एल्बम खेल्यो, सक्यो।
अच्छा।
गजक्क भयो, सक्यो। अनि छैन त्यहाँबाट फेरि केही पनि।
हजुर।
त्यहाँबाट बसेँ, के गर्ने, नयाँ अब आफै कुछ फेरि आफै डाइरेक्सन।
अच्छा।
मेरो डाइरेक्सन गर्ने चाहिँ मेरो त्यति बेलादेखि सोच चाहिँ थियो। अनि तर डाइरेक्सन कसरी गर्ने त्यो पनि याद थिएन। सोच्दा सोच्दा गोरुबथानका अब मेरो प्रिय सरहरू, होइन, दुईजना सर हो, मलाई पढाएको पनि हुन्।
अच्छा।
समीर राई शान्ति र सुरेश चौधरी।
हजुर।
उहाँहरू पनि यो क्षेत्रमा चाहिँ अलिक इन्ट्रेस्ट मान्छे, हाम्रो गफ भइबस्थ्यो, हाम्रो मिल्ने, ग्रुप मिल्ने।
भएको
अनि यो यस्तो छ मेरो प्रोजेक्ट, गरौँ भन्दा ठिक छ गरौँ भन्ने कुरा भयो। अब गरौँ भने पैसा पनि चाहियो नि, पैसामा अड्किन्छ। अनि लाभाको फुनर शेर्पा, समीर सरको एउटा साथी हुनुहुँदो रहेछ। अनि लाभाको फुनर शेर्पालाई, फुनरलाई भनौँ न।
हजुर, हजुर।
अनि उहाँसँग गएर, लाभामा गएर फुनर दाजुलाई भन्दा फुनर दाजुले एकै बातमा ओके भनेर।
हजुर।
अनि त्यहाँबाट चाहिँ आशिष बन्यो।
हजुर।
त्यो आशिषबाट चाहिँ आशीर्वादै पाएर होला, त्यहाँबाट चाहिँ मैले पछि फर्केर हेर्नु परेको छैन।
त्यहाँबाट चाहिँ आशिष पछाडि चाहिँ तपाईँ कन्टिन्युसन।
त्यहाँबाट कन्टिन्यू गरेँ।
तपाईँले अहिलेसम्ममा कतिवटा म्युजिक भिडियो अन्त फिल्मतिर तपाईँले अभिनय गरिसक्नु भएको छ तपाईँले?
म्युजिक भिडियो चाहिँ यसै यतिवटा त भन्नु, तर 15-20वटा म्युजिक भिडियो त गरियो होला।
हजुर, हजुर।
अनि यो सर्ट फिल्महरू, अब यता बन्ने लोकल फिल्म, यता बनेको फिल्महरू झन्डै सात आठवटा गरियो।
अच्छा।
अनि फिचर फिल्म चारवटा गरेको छ।
अच्छा, अच्छा। तपाईँको यो नेपाली छोडेर कुन कुन भाषामा तपाईँले गर्नुभएको छ?
मैले नेपाली छोडेर एउटा चाहिँ राजवंशी र एउटा चाहिँ के भन्छ, भोजपुरी फिल्महरू गरियो।
हजुर। हजुर, हजुर। एकपल्ट विक्रम पराजुली भनेपछि एउटा नायक है, एउटा हिरो, पुरा अब इस्टाब्लिस नायकको रूपमा भइसकेको मान्छे फेरि अचानक अभिनयदेखि टाढिनु भयो, होइन? त्यो किन हो? तपाईँ किन टाढिनु भएको थियो?
होइन, त्यसमा मेरो एउटा घटना घटेको थियो।
हजुर।
मेरो खुट्टा भाँचियो।
ए, अच्छा, अच्छा, अच्छा।
2007मा मेरो एउटा एक्सिडेन्ट, सुटिङकै टाइममा एक्सिडेन्ट, कालिम्पोङमा एउटा एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भएर मेरो खुट्टा भाँचिएपछि, खुट्टा पनि निकै डरलाग्दै भाँचिएर रड लाउनु पऱ्यो मेरो खुट्टामा।
अच्छा, अच्छा, अच्छा।
अनि रड लगाएको मान्छे लङ्गडे त हिरो हुँदैन नि, होइन? हिरो भनेको त पर्फेक्ट हिरो हुनु पऱ्यो।
अच्छा, अच्छा,
अनि त्यो भएर मलाई अलिक गाह्रो भयो। त्यो पछि एउटा फिल्म गरेँ मैले सिक्किमबाट, तर मलाई जम्प गर्नु, फाइट गर्नु, एक्सनमा मलाई गाह्रो हुँदाखेरि मैले त्यहाँबाट चाहिँ म होइन अहिले चाहिँ नखेल्नु पऱ्यो।
हजुर, हजुर।
म एउटा तर फिल्मदेखि म टाढो जान सक्दिनँ। मेरो सपना जपना, मेरो सब कुछ यही लाइन हो।
अच्छा, अच्छा।
मेरो पेसै त यही हो भनेपछि मैले त्यहाँ फिल्म निर्माणपट्टि लागेँ।
अच्छा, अच्छा, अच्छा।
निर्माण पनि मैले यस्तो फिल्म सोचेँ, ठुलो फिल्म होइन, जो चाहिँ हाम्रो नानीहरूले स्कुलमा पढ्छन्। त्यो पढ्ने चिज अब इङ्ग्लिसको सेक्सपियरको कथाहरू त पाइहाल्छ नि, होइन?
हजुर,
त्यति बेला सिडीतिर पाउँथ्यो, होइन? अहिले त युट्युबतिर पाइहाल्छ। तर हाम्रो नेपाली कथाहरू त पाउँदैन नि, होइन?
अच्छा, अच्छा।
नेपाली जुन पढ्छौँ हामी, पढ्थ्यौँ, होइन? तिम्रो बासी त पैसा छैन, ज्योति बिनाको उज्यालो भन्नेहरू जुन थियो, औँठी भन्ने, यो चिज त हामीले त कल्पना चाहिँ गर्थ्यौँ, तर हेर्नु पाउँदैन, भिजुअल पाउँदैन थियो।
हजुर, हजुर, हजुर।
अन्त किन यसलाई काम नगर्ने भनेर चाहिँ म चाहिँ त्यतापट्टि त्यो फिल्महरू बनाउनु लागेँ, सिलेबसमाथि। सिलेबसमा फिल्महरू बनाउँदै बनाउँदै त्यो कमर्सियल फिल्महरू बनाएँ।
त्यति बेला तपाईँले कुन चाहिँ ब्यानरबाट तपाईँले काम सुरु गर्नुभयो?
त्यति बेला मेरो आफ्नै ब्यानर थियो, विशिष्ट पिक्चर।
ए, आफ्नै ब्यानर। अच्छा, अच्छा, अच्छा।
विशिष्ट पिक्चरबाटै, पिक्चरहरू त मैले सब त्यसबाट बनाएको।
अच्छा, अच्छा।
मेरो आफ्नै ब्यानरबाट।
माने त्यसमा तपाईँको प्रडक्सन प्लस निर्देशन दुइटै
होइन, त्यसमा चाहिँ मेरो डाइरेक्टर चाहिँ मैले थुप्रो लिएँ।
अच्छा,
कोही बेला अमर रसाइलीले, कोही बेला भास्कर प्रधानहरूले।
अच्छा, अच्छा।
मैले डाइरेक्सन गरिनँ, खालि producer, as a producer मात्रै बसेँ।
हजुर, हजुर।
मैले डाइरेक्सन गरेको भनेको चाहिँ 2015देखि चाहिँ मैले आफै डाइरेक्सनमा आएँ।
ए, अच्छा, अच्छा, अच्छा।
प्रड्युसर डाइरेक्टर आफै भएँ मैले। दलदल भन्ने मेरो फर्स्ट मुभी हो।
हजुर।
ह्युमन ट्राफिकिङमाथि बेस छ। त्यसपछि मैले एउटा जुजु भन्ने फिल्म बनाएँ एज अ डाइरेक्टर। अनि त्यसपछि चाहिँ मैले यो फिल्म, फिचर फिल्म चाहिँ यो मेरो फर्स्ट फिल्म हो।
अच्छा, अच्छा, अच्छा। यो पनि अहिलेको भनेपछि यो पनि अहिले जुन चाहिँ पिक्चर आउनेवाला, फिल्म आउनेवाला छ, यो तपाईँको निर्देशनमा हुँदैछ कम्प्लिट है।
अच्छा, ओके, ठिकै छ। अब तपाईँ अब नाटकसँग पनि धेरै वर्षदेखि तपाईँ रिलेटेड हुनुहुन्छ है। अहिले अब रिलेटेड त अहिले पनि तपाईँहरू काम गरिराख्नु भएको छ है नाटक क्षेत्रमा। अहिले किन विक्रम पराजुली भन्ने बित्तिकै भानुपालाको कोअर्डिनेटर है, जता पनि देखिने है, त्यो भइरहेको छ। त्यस्तो अवस्थामा अब तपाईँ एउटा नाटककार पनि आफै पनि खेल्नुहुन्छ होइन, एउटा संयोजक मात्र होइन, तपाईँ आफै पनि स्वयं खेलिराख्नु भएको छ। त्यस्तो अवस्थामा अहिले पहाडमा, किनभने पहाडमा पहिला एउटा जुन चाहिँ नाटकको क्रेज थियो, अहिले त्यो छैन होइन। अहिले त झन् सोसियल मिडियाले गर्दा नाटकहरू हराइसक्यो। त्यस्तो अवस्थामा पनि अहिले पहाडमा नाटकको अवस्था के छ?
पहाडमा नाटकको अवस्था अलिकति शोचनीय छ, किन नाटक एकदम बन्ने नै छोड्यो नि त। दार्जिलिङबाट पनि बनेको छैन, खरसाङबाट, मिरिकबाट, सिक्किमबाट NSD छ, NSDले मात्रै बचाइरहेको छ, NSDबाट ट्रेनिङ गर्छ, त्यो कमर्सियल नाटक आएको छैन।
हजुर, हजुर।
अब हामीले चाहिँ गर्दैछौँ, मोटामोटी वर्षमा एउटा भनेमा यसो गर्दैछौँ।
हजुर, हजुर।
र स्थिति राम्रो छैन, तर हामीले राम्रोसँग गऱ्यौँ भने चाहिँ नाटकको भविष्य अहिले पनि उज्यालै छ।
अच्छा, अच्छा।
त्यसमा लागि परिरहेको छौँ हामी।
हजुर, हजुर।
एक दुईजना साथीभाइ कालिम्पोङको लाइक माइन्डेड, जसले चाहिँ मलाई बार बार भनिबस्थे उहाँहरूले कि नेपाल गएर नेपालको नाटकको हेर भन्थे। अहिले अलिकति हामीले चेन्ज गरेका छौँ। हामीले त्यो अब चाँडै हामी यसलाई अब कार्यान्वयन गर्ने पनि सोच छ।
हजुर, हजुर।
अहिले चाहिँ हामीले ठुल्ठुलो हलमा होइन, एउटा बक्स थिएटर भन्ने जुन सिस्टम छ नेपालमा, मण्डेला है, शिल्पी जुन हलहरू छ, मण्डेला दयाहाङहरूको जुन हल छ, त्यसमा 150 देखि 200 जना आँट्ने जुन नाटक हल छ, बक्स थिएटर, त्यसमा एकदम राम्रो होइन, पहिला जस्तो हजारौँ मान्छे आउँदैन नि अहिले, कम्ती कम्ती मान्छे, तर क्लास मान्छे आउँछ र मान्छेलाई रेगुलर नाटक, यो चिजहरू हामी सोच्दैछौँ।
अच्छा, अच्छा।
तर अब यसै हामीले अब वर्षमा एउटा गर्दै छोड्यौँ भने चाहिँ एक दिन नाटक मोटामोटी हराइदिन्छ भन्ने डरले चाहिँ हामीले एउटा बक्स थिएटर बनाउनु पर्छ कि भन्ने एउटा सोच चल्दैछ अहिले।
हजुर, हजुर। भानुपालाको तपाईँहरूको जुन चाहिँ नाटक टोली छ है, नाटक टोलीले अहिले के के गरिरहेको छ त?
भानुपालालाई हामीले अहिले थुप्रो खालको चिज बनायौँ।
अच्छा।
एउटा कम्पनी जस्तै भएको छ।
ए, अच्छा।
भानुपाला विशेष गरी एउटा नाटक कम्पनी त हुँदै हो, होइन, नाटक छ। त्यसपछि फिल्म प्रडक्सन गर्छ यसले। अर्को चाहिँ एउटा भानुपाला नाटक वेलफेयर एसोसिएसन भनेर खोलेको छौँ, जो चाहिँ रजिस्टर्ड सङ्गठन हो। अब पश्चिम बङ्गाल सोसाइटी एक्टमा रजिस्टर्ड सङ्गठनै भयो, आज 4 वर्ष लाग्दैछ। अनि हामीले यो चिजहरू हामी गरिरहेको छौँ भानुपाला। अनि सँगसँगै हामीले 2020 कोभिडदेखि अलिकति हामी सोसियल मिडियापट्टि पनि आउनुपर्छ, प्लेटफर्ममा आउनुपर्छ। हामी अलिकति अब त्यो टाइममा त हामी त स्टेजमा आउनु सक्दैन थियौँ भनेर हामी त्यो टाइममा युट्युब च्यानल सुरु गऱ्यौँ।
अच्छा।
दर्शकहरूले मन पराइदिए। कोभिडको हामीले जनचेतनै गर्छौँ हामी त्यहाँ पनि। अहिले त्यो पनि काम गरिरहेको छौँ। यी चिजहरू छ। अनि
अब भानुपालाले यो पिक्चर पछाडि, यो मुभी पछाडि के प्रोजेक्ट छ त अरू भानुपालाको?
लगतै मुभीभन्दा अगाडि नै भन्छ होला, यो अगस्तभित्रै एउटा हाम्रो भानुपालै ब्यानरबाट, भानुपालाको ब्यानरबाट, भानुपालै चाहिँ होइन, भानुपाला ब्यानरबाट हाम्रो घाँसी अरुण प्रकाश राईको नाटक, अहिले नाम भन्नु मिल्दैन, त्यो अब हामीले एनाउन्स गरेको छैनौँ। र त्यो नाटक चाँडै सेप्टेम्बर फर्स्ट विकतिर त्यो नाटक बजारमा आउँछ।
हजुर।
त्यो छ। र भयो भने डिसेम्बरमा पार्ट 6 हाम्रो सोच बनिरहेको छ, पाला अलिक जाति हुनुहुँदैछ। यो चिजहरू छ हाम्रो चाँडै आउँछ।
अच्छा, अच्छा। अब हामीहरू यो कार्यक्रमको अन्ततिर छौँ है। कार्यक्रमको अन्ततिर तपाईँलाई एउटा एकपल्ट विक्रम पराजुली पनि कता कता सभासद भोटतिर उठ्छ अरे भनेर एउटा चर्चा पनि भएको थियो है, दोस्रो पल्टको सभासद इलेक्सनमा। त्यो के हो त? के विक्रम पराजुली अब नाटक, कलाकारिता, अभिनयदेखि टाढिएर राजनीतिमा पस्छ होला, के हो?
होइन, राजनीतिकमा त्यस्तो आउने सोच त छैन मेरो। हजुर। किन मलाई कस्तो लाग्छ भने राजनीति फेरि यस्तो हुन्छ, अब धेरैले भन्छन् राजनीतिकमा चाहिँ अब अलिक बाठो टाठो, अलिकति बुझ्ने जान्नेहरू चाहिँ सब पछि बसेर खालि पछाडिबाट कुरा मात्रै गर्छन्, अब आउँदैनन्। अब आउने टाइममा चाहिँ उनीहरू आउँदैन, अब काम बिग्रिसकेपछि चाहिँ खालि भन्ने मात्रै, भानुपालाले त्यो मात्रै गर्छ भन्ने पनि धेरै कुरा भयो। सोच त नबनाएको होइन, सोच थियो राजनीतिमा कुनै दिन आइन्छ पनि होला, त्यो आउँदैन भन्न सकिँदैन। तर कस्तो भने, तर मलाई चाहिँ के लाग्छ, मेरो पर्सनल विचार, भानुपालाको विचार होइन, पर्सनल मेरो विचार हो। हामीले राजनीति गर्दाखेरि कोही व्यक्ति, कोही संस्थालाई विरोध गरेर त्यो राजनीति गर्नु मजा आउँदैन। म त सिधै भन्छु, गोर्खाको चाहना भनेको लालकोठी होइन। र कुनै पार्टी यदि खोलिन्छ, कसैले राजनीतिमा आउने कोसिस गर्छ भने लालकोठी टार्गेट गर्नु हुँदैन आजको दिनमा। लालकोठी हाम्रो टार्गेट होइन, लालकोठी चाहिँ हामीलाई बिगार्ने लालकोठी हो। किनभने यहाँको क्षेत्रीय व्यवस्थामा हामी राल चुहाएर क्षेत्रीय व्यवस्थामा बसेर आज देख्यौँ त, आज जिटिएबाट काम गर्नु केही सकिरहेको छैन, त्यो देखिरहेको छ हामीले। आज 86को दागा पापा कस्तो थियो, विमलको टाइमको त जिटिए कस्तो थियो, आजको स्थिति कस्तो भइरहेछ तपाईँहरू सबले देखिरहनुहुन्छ, पहाडको स्थिति कस्तो भइरहेछ अहिले, होइन? र मलाई चाहिँ लाग्छ, यदि राजनीतिमा आउने हो भने गोर्खाको सपना पुरा गर्नु, हामी सम्पूर्ण गोर्खाको हाम्रो चाहे गोर्खाल्यान्ड होस्, चाहे सिक्स सेड्युल होस्, चाहे जे पनि होस्, होइन, तर समस्त गोर्खाको चाहना पुरा हुनुपर्छ, तर व्यक्तिको चाहना लिएर होइन क्या। यहाँ सिस्टमको विरोधमा, कुनै केको विरोधमा हामीलाई त्यस्तो केही भन्नु छैन। किन जो पनि आउँछन् एउटा लाल कोठीको टार्गेट लिएर चाहिँ नआएकै राम्रो भनेर सोच लाग्छ। त्यही कारण म अहिले फिलहाल चाहिँ राजनीतिमा आउने त्यो सोच छैन।
हजुर। विक्रम पराजुली के कलाकारिता गर्नुहुन्छ कि राजनीति गर्नुहुन्छ? दुईटामा एउटा चुज गर्नु पर्यो भने कुन चाहिँ चुज गर्नुहुन्छ?
होइन, त्यो त म कलाकारिता नै गर्छु।
कलाकारितामा
किनभने यो कलाकारिता मैले गर्नुपर्छ, किनभने त्यो मेरो धर्म हो, होइन। तर अब राजनीतिक पनि हामी नै सचेत व्यक्तिहरू आएन भने राजनीतिमा भन्छ नि, अब जान्ने मान्छे नआयो भने अगानी, मतलब नजान्नेहरूले नै यसलाई पेल्दै लान्छ भन्ने त्यो। किनभने जब म आफू ट्राई गर्दिनँ भने जो मेरोमा क्रिटिसाइज गर्ने पनि मेरो उयो छैन नि त, होइन? मैले क्रिटिसाइज गर्नु मिल्दैन नि त। म आफू पनि नगर्ने, अर्काले गर्दा क्रिटिसाइज गर्नु त मिलेन नि मैले। यो चिजहरू हो नि त। अनि त्यही चिज हो, हाम्रो एउटा सजेसन चाहिँ हो। अनि यदि नयाँ पार्टी खोल्छन्, नयाँ राजनीतिक पार्टी गर्छन् भने पनि लाल कोठीलाई एउटा व्यक्तिलाई टार्गेट गरेर होइन, एउटा साँचो एउटा गोर्खालाई एउटा एकदम इगो नलिकन एउटा साँच्चै नै मैले कुछ गर्नुपर्छ जातिको लागि भन्ने एउटा भावना लिएर आयो भने एकदम हाम्रो एउटा साथ छ।
हजुर।
झन्डा लिएर हामी तपाईँहरूसँग हिँड्नु सक्दैनौँ होला, तपाईँहरूसँग हामी जिन्दाबाद मुर्दाबाद नारा लगाउनु सक्दैनौँ होला, तर जहिले पनि भानु पाइलाले तपाईँहरूलाई साथ दिएको हुन्छ, तपाईँहरूको विचारलाई साथ दिएको हुन्छ, यो चाहिँ पक्का।
अब कलाकार अहिलेको हाम्रो पहाडको होइन, जुन चाहिँ तपाईँले भनिहाल्नुभयो, अब राजनीतिमा तपाईँले कलाकारितालाई नै चुज गर्छु भन्नुभयो होइन, राजनीति भन्दाखेरि। त्यो पछाडि अब कलाकारिता, कलाकारहरूको यसमा यो मुद्दाको लागि के कस्तो माने भूमिका हुन्छ त? तपाईँलाई विचारमा के लाग्छ?
होइन, हामीले त्यसमा सबै कलाकारसँग हामी सल्लाह पनि गरिरहेछौँ, सोच्दैछौँ पनि। तर यहाँ के हुन्छ भने जसले नेतृत्व गर्छ उनीहरूले यसलाई भँगालिदिन्छ क्या, अर्कोतिर लान्छ। 17मा पनि हामीले, के अरे यो 7मा हामीले गरेको हो, तर जहिले पनि जब जब गऱ्यो तब तब हामीले भिक्टिमाइज भएको छ। तपाईँलाई एउटा कुरामा तपाईँले ठिकै भन्नु कुरा निकाल्नुभयो। 7मा हामीले जब विमलले आन्दोलन सुरु गर्यो, विमल गुरुङले आन्दोलन सुरु गर्यो, त्यो समय उहाँले भन्नुभयो जग्गा जग्गाबाट अब कलाकारहरूले आवाज उठाउनुपर्छ, साहित्यकारहरूले सबले आवाज उठाउनुपर्छ भन्दाखेरि मैले हो फिल्म बनाएको, मुलुक भन्ने फिल्म।
हजुर।
जुन फिल्म विमल गुरुङले ब्यान गरिदिएको थियो।
हजुर।
त्यो तपाईँहरूलाई मिडियामा आइसकेको।
हजुर।
अनि विमल गुरुङले मेरो फिल्म ब्यान गरिदिएको। अनि त्यस्तो नेतृत्वबाट के आश गर्नु? अब हामी अब भोलि गएर अर्कोले पनि त्यही त गर्ला। अनि हामी कलाकारहरू चाहन्छौँ कि किन जनचेतना भनेको अब आज हेर्नुहोस् त, धेरै जग्गाको विदेशमा धेरै राष्ट्रहरूको राष्ट्रपतिसम्म कलाकारहरू, कमेडियनहरू छन्, होइन, तपाईँहरूलाई थाहा छ, होइन?
पक्का।
अनि तर अब हाम्रोमा दुर्भाग्य कस्तो भने हामीले जनचेतना गर्न सुरु गर्छौँ, तर अर्कोलाई लाग्छ यो बायस हो, फेरि उसलाई विचार, हाम्रो विचार मन पर्दैन नि त, उसलाई अर्को काम गर्दै जस्तो लाग्छ। तर हामीले जनताको चाहनालाई बोलिदिएको हुन्छ जहिले पनि, त्यो चिज चाहिँ पक्का हो। तपाईँहरूले हरेक एपिसोड हेर्नुहोस्, त्यो चिजहरू छ।
अब विक्रमजी, अब अन्तमा हामीहरू है, प्रायः यो कार्यक्रममा अन्तमा आइपुगेका छौँ। अन्तमा के भन्न चाहन्छु भने तपाईँ एउटा कलाकार होइन, तपाईँ एउटा निर्देशक हुनुहुन्छ, एउटा प्रोड्युसर हुनुहुन्छ र अहिले नाटक टोलीलाई नै लिएर अगाडि बढिराख्नु भएको छ है। यस्तो अवस्थामा जस्तो एउटा हाम्रो पहाडको होइन, पहाडको कुरा गर्दाखेरि पहाडको एउटा दुःखलाग्दो अवस्था के छ भन्दाखेरि कलाकार भएपछि कलाकारिता क्षेत्रमै बस्नु हो भने काठमाडौँ छिर्नुपर्ने अवस्था हुन्छ है। यस्तो अवस्थामा तपाईँ कालिम्पोङमै बसेर पनि तपाईँ यो नाटक क्षेत्रमा काम गरिराख्नु भएको छ, लिएर हिँडिराख्नु भएको छ, कला माने निर्देशन गरिराख्नु भएको छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँको? जस्तो काठमाडौँ मात्रै छिरेर कलाकारिता गर्नु सकिने हो कि या यहाँ बसेर पनि गर्नु सकिने, त्यो के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, काठमाडौँ अब एज अ इन्डस्ट्री लेभलमा काम गर्नु, ह्युज लेभलमा काम गर्नु चाहिँ काठमाडौँ नै हो। किनभने यहाँ इन्डस्ट्री छैन। अब यहाँको रुलिङ पार्टीहरूले, रुलिङ जुन गभर्मेन्ट भनौँ न, जिटिए जुन छ, उनीहरूले पनि त्यसमा चासो दिँदैन। हामीले बार बार उनीहरूलाई भनिरहेको हो। तर कस्तो भने अब त्यो ह्युज लेभलमा म व्यक्तिको हिसाबमा म वहाँ गएर काठमाडौँमा काम गर्नु सक्छु, तर वहाँ गएर पनि म मेरो भोलि गएर फर्केर आउनु पऱ्यो, यतै हो नि त, कि म उतै भाँसिनु पऱ्यो, उतै फर्केर आउनु भएन। तर यहीँ बसेर पनि अहिलेको जमानामा चाहिँ आजको दिनमा चाहिँ काम गर्न सकिन्छ। किन अहिले त अब तपाईँहरूलाई याद छ मिडिया होइन, अब अहिले युट्युब छ, फेसबुक छ, हर जग्गा पैसा आउँछ, त्यो त थाहा छ नि। राम्रो कन्टेन्ट बनाएर दिउँ, अहिले धेरैवटा कन्टेन्ट क्रिएटरहरू बनिएको छ होइन, जसले राम्रो राम्रो कन्टेन्टहरू बनाइरहेको छन्, जसले यहीँबाट पनि काम गर्न सक्छ। नेपालको सिरियल जुन आउँछ त्योसँग हाम्रोहरू पनि कम्पेयर गरेर बनिनु स्थिति बन्यो। र यहाँ पनि हामीले सिन्सियरली, तर सिन्सियरली मनदेखि एकदमै डेडिकेटेड भएर जुन समयमा हामी आयौँ, हामीले धेरै प्रोजेक्टमा पैसै पाएनौँ होला, कति प्रोजेक्टमा दिन रात खटेर काम गर्नु पऱ्यो। त्यो डेडिकेसन लिएर चाहिँ कलाकार बनिनु, प्रोडक्सन हाउसहरू बन्यो भने चाहिँ अब चाहिँ यहाँ पनि सस्टेन हुनसक्छ। किनभने अब त हामीलाई ठुलो त्यो कहीँ देखाउने जग्गा चाहिँदैन, हामी त आफै छन्, त्यो ठुलो प्रोडक्सन हाउसहरू पनि छ यहाँ अहिले बनिएको छ होइन।
अन्त अहिले त सोसल मिडियाको जमाना हो, अहिले सजिलो भएको छ काम गर्नु।
हजुर।
अनि फिल्मकै कुरा गर्नु हो भने पनि हामीले इन्डियाबाट अब योपालि जुन हामीले सर्भे गर्दैछौँ, धेरै अब फिल्महरू चल्दैछ होइन, धेरै म मात्रै धेरै साथीभाइहरूले गर्दैछन् र इन्डियाबाट 20-22वटा हलहरू छ हाम्रोमा जहाँ चाहिँ नेपाली फिल्म चल्न सक्छ। भनेपछि हामी इन्डियाबाट यो फिल्म पनि तपाईँलाई म जुन भन्दैछु, यो जुन फिल्म मेरो बनिँदैछ, हाम्रो फिल्म, यो फिल्म पनि हामीले इन्डियालाई टार्गेट गरेर बनाएको यो फिल्म नेपालको लागि बनाएको होइन, हामीले इन्डियाको लागि बनाएको फिल्म हो।
हजुर, हजुर। फिल्म। अच्छा, अच्छा, अच्छा।
त्यही भएर अब चाहिँ भविष्य अलिकति राम्रै छ जस्तो लाग्छ मलाई।
हजुर। अब यसलाई अझै राम्रो, तपाईँले भविष्य राम्रो अघि पनि भनिसक्नु भएको छ है, नाटकको भविष्य पनि राम्रो छ, यो कलाकारिताको यो पनि क्षेत्र पनि अब भविष्य राम्रै छ भन्नुहुँदैछ तपाईँले। तर यसको अझै यसलाई राम्रो बनाउनुको लागि होइन, एउटा कलाकारहरूलाई राम्रो प्लेटफर्म दिनुको लागि अथवा उनीहरूको यो कलाकारिता गर्ने मान्छेहरूलाई, व्यक्ति जो जो हुनुहुन्छ उहाँहरूले यही यसमै आफ्नो भविष्य खोज्नु पर्यो भने त्यस्तो अवस्थामा क्षेत्रीय व्यवस्थाको के कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि क्षेत्रीय व्यवस्थाले चाहिँ के गर्नुपर्छ भने अब हामीलाई लागेको चाहिँ एउटा जस्तै उहाँहरूको त्यो इन्फर्मेसन कल्चरल डिपार्टमेन्ट समथिङ के छ, त्यसमा नाटकलाई अन्तर्भुक्त गरेको हुनुपर्छ। त्यो नाटक चाहिँ पनि त कल्चरकै एउटा पार्ट हो नि त।
हजुर, हजुर।
नाटकलाई चाहिँ अलग राखेर खालि कल्चर भनेको नाच्ने गाउने त्यो मात्रै छ। तर नाटकलाई उहाँहरूले त्यहाँ हाल्नुभयो भने एउटा त्यो हाम्रो जुन कलाकार, नाटक कलाकारहरू छ, दुई पैसा त्यहाँबाट कमाएपछि नाटकलाई पनि टाइम दिन सक्छ। एउटा खाली पेट त कसैले काम गर्न सक्दैन नि।
सक्दैन।
होइन?
हजुर।
अनि त्यहाँबाट अर्न गर्न थाल्यो, एउटा चिज त्यो नाटकमा भइहाल्छ। तर अब सिनेमापट्टिको कुरा चाहिँ कस्तो भने एउटा अब मेहनत गर्नुपर्छ, राम्रो प्रोडक्सन हाउसले।
हजुर।
इन्भेस्टर चाहिन्छ हामीलाई।
हजुर।
राम्रो राम्रो इन्भेस्टरहरूले के कस्तो भयो भने खासै मेकरको पनि भुल छ, म यहाँ भन्छु, मेकरको भुल छैन। हामी कतिजना मेकरको भुल छ, कतिजना लटरपटर काम गर्ने, आफै पैसा खानुको लागि लटरपटर काम गर्यो, प्रोड्युसरको पैसा उठायो खायो, तर प्रोजेक्ट आधी कल चाहिँ छोडिदियो, कति बनाएर पनि लटरपटरमा पैसा डुब्यो, प्रोड्युसरको पैसा डुबाइदियो छोडिदियो। प्रोड्युसरको अब प्रोड्युसरले लाखौँ करोडौँ खर्च गर्छ।
हजुर, हजुर।
प्रोड्युसर गोजीमा पैसै आउँदैन। त्यो प्रोड्युसर नेक्स्ट टाइम इन्भेस्ट कहाँ गर्छ? गर्दै गर्दैन नि।
पक्का।
एटलिस्ट उसले लाख रुपियाँ खर्च गर्दा उसलाई 1 लाख 1 रुपियाँ पऱ्यो भने गरौँ, नाम पनि हुन्छ, दाम पनि, पैसा वाला त हुन्छ प्रड्युसर भनेको। तर यो चिज नहुँदा यो हाम्रो मिस्टेक हो, यो हामी जो मेकरहरू छ त्यसको मिस्टेक हो। र हामीले इन्भेस्टरलाई साथमा लिएर, राम्रो इन्भेस्टरलाई साथमा लिएर चाहिँ हामीले एउटा कम्पनी बनाएर विभिन्न जग्गामा बनाएर हामीले वर्षमा एटलिस्ट यो पहाड सिक्किमबाट छवटा फिल्म बनायौँ भने नि, यो आर्टिस्ट पुग्दैन, मैले भनेँ त आर्टिस्ट पुग्दैन हामीलाई, आर्टिस्ट छैन हाम्रोमा।
हजुर। हजुर।
हातमा आउँछ आर्टिस्ट भाइ। अब यो गोरुबथानमा तपाईँहरू काम गरिरहनु भएको छ, गोरुबथान कतिजना आर्टिस्ट तपाईँहरूलाई सिधै हातमा आउँछ, अनि कालिम्पोङ कतिजना छ, अनि यो सबै हाम्रो आर्टिस्ट पनि पुग्दैन। सबले वर्षैभरि बिजी हुन्छ फेरि। हेर्नुहोस् है, सबैजना वर्षैभरि बिजी हुन्छ, सबकोमा पैसा हुन्छ। हेर्नुहोस् कि मैले जुन भन्दैछु यो चिज राम्रोसँग काम गर्यो, हामीले यो वर्षमा छवटा फिल्म बनायौँ भने सबै आर्टिस्टकोमा, मैले भने त उनीहरूकोमा फाल्टु ट्याक्सी गाडीमा हिँड्नु पर्दैन, आफ्नोमा स्कर्पियो होइन, अब फर्चुनर त भनिहाल्दिनँ म, स्कर्पियोतिर हिँड्नु सक्ने हाम्रो आर्टिस्ट हुन्छ। त्यो एउटा त्यो खालको एउटा उनीहरूको हुन्छ क्या स्ट्याटस। यो चिज हुनसक्छ, यो चिज पोसिबल छ।
हजुर।
तर अब हाम्रो मेकरले चाहिँ सिन्सियरली काम गर्नु पर्यो त्यसमा चाहिँ, र इन्भेस्टरलाई कन्भिन्स गर्नु पर्यो, र पैसा हाल्ने बिजनेसम्यानले त पैसा 1 रुपियाँ 2 रुपियाँ कमाउनु, उसलाई त्यो दिनु सक्नु पर्यो।
पक्का, पक्का।
मार्केट पनि छ, इन्भेस्टर खोज्नु पर्यो, इन्भेस्टर पनि छ हाम्रो, छ नि त, धनी पैसावाला मान्छेहरू छ नि त। ल्याएर हामीले सिन्सियरली एउटा सिन्सियर एफोर्ट भयो भने चाहिँ सबैको भविष्य उज्यालो छ।
अब हामीहरू जाँदा जाँदै तपाईँ एउटा कलाकार होइन, एउटा निर्देशक, एउटा भानुपाला जस्तो चर्चित नाटक टोलीको संयोजकको हिसाबले हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ र युवा भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी के छ भने तपाईँहरू जति पनि यो लाइनमा, नाटकमा, एक्टिङमा, प्रोडक्सनमा, डाइरेक्सनमा, जेमा पनि तपाईँहरूले यो फिल्डमा, इन्टरटेनमेन्टको फिल्डमा आउनु चाहनुहुन्छ भने सबभन्दा पहिला चाहिँ तपाईँको डेडिकेसन हुनुपऱ्यो, सिन्सियरिटी हुनुपऱ्यो। तपाईँ म कुछ गर्छु र फोकस क्लियर हुनुपऱ्यो, तपाईँ के गर्नु आउनुहुँदैछ। मैले अघि पनि भनेँ, मैले जिन्दगीमा फिल्म लाइन र नाटक बाहेक मैले केही पनि सोचेन। मैले मेरो जिन्दगी योभन्दा राम्रो पनि हुन्थ्यो होला होइन, अरू लाइनमा म गएको भए, अरू लाइन मैले पाएको पनि हो, तर मैले जिन्दगी यसमै दिएँ। तर यो यसमा अब सिन्सियरली खट्दैछु। अहिले म भयङ्कर सक्सेस भयङ्कर भन्दिनँ, तर अब राम्रै छ, राम्रै हुँदैछ। जति पनि हुनुहुन्छ तपाईँहरू एकदम कोसिस गर्नुहोस् र केही सहयोग सुझाव के चाहियो भने भानुपाला तपाईँहरूको लागि जहिले पनि साथमा छ।
Thank you so much विक्रमजी, तपाईँले यत्रो समय दिएर आइदिनु भयो है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो आउनेवाला जुन चाहिँ होइन तपाईँको मुभी छ, यसको लागि हामीहरू शुभकामना पनि दिन चाहन्छौँ। र यसले सफलताको शिखर चुमोस् यो मुभीले है। विक्रम पराजुलीले एउटा त्यसै पनि नाटक क्षेत्रमा त उहाँ एकजना माहिर हुनुहुन्छ है। अहिले भानुपाला जस्तो पहाडकै एउटा चर्चित नाटक टोलीको संयोजकको रूपमा बसेर काम गरिराख्नु भएको छ, आफै पनि त्यसमा एउटा नाटककारको रूपमा काम गरिराख्नु भएको छ, सँगसँगै एउटा कलाकारको रूपमा काम गरिराख्नु भएको छ, एकजना हाम्रो निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। त्यसरी नै सँगसँगै आफ्नो यो क्षेत्रमा लगानीकर्ताको रूपमा पनि हुनुहुन्छ। किनभने प्रायः उहाँले भन्नुभयो, हाम्रोमा यो नेपाली होइन, विशेष गरेर हाम्रो पहाडमा बनिएको नेपाली मुभी भयो, कुनै नाटक क्षेत्रमा लगानीकर्ताहरू बहुत कम्ती नै पाइन्छ, किनभने उहाँहरूकोमा उयो छैन, यो विषयमा उहाँहरूलाई चासो छैन, किनभने उहाँहरूले त्यो देख्नु भविष्य देख्नु होइन।
ज्ञान पनि छैन,
त्यो भएकोले गर्दाखेरि त्यो लगानीकर्ताहरूको कमीलाई पनि पुरा गर्दै उहाँले आइराख्नु भएको छ। त्यसको लागि विशेष गरेर हाम्रो आजको अतिथि, हाम्रा कलाकार अनि निर्देशक सँगसँगै भानुपाला जस्तो चर्चित नाटक टोलीका संयोजक विक्रम पराजुलीलाई हाम्रो हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, होइन?
एकदम तपाईँहरूलाई पनि एकदमै हेलो 24 गोरुबथानको लागि एकदमै भाइलाई, सम्पूर्ण टिमलाई धन्यवाद छ, मलाई मौका दिनुभयो, होइन। तपाईँहरूको सल्लाह सुझाव एकदम हामीलाई खाँचो छ, भविष्यमा साथ पाइरहौँ। Thank you.
तपाईँ एकदम तपाईँहरूको साथ र सहयोग त हाम्रो बनि नै रहन्छ। त्यसरी नै हाम्रो एउटा हाम्रा दर्शकहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने उहाँहरूको मुभी जुन चाहिँ आउँदैछ त्यसलाई तपाईँले सबैजनाले मिलेर साथ सहयोग दिनुहोस्, किनभने हाम्रो पहाडबाट बनिरहेको छ मुभी, होइन, उहाँले आफ्नो लगानी लगाएर उहाँले गर्नुहुँदैछ। हाम्रा स्थानीय कलाकारहरूलाई, स्थानीय क्षेत्रहरूलाई लिएर उहाँहरूले काम गरिराख्नु भएको छ। त्यस्तोमा तपाईँहरू जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हाम्रो अनुरोध रहेको छ कि तपाईँहरूले सबैजनाले माया गरिदिनुहोस्, आएपछि सबैजनाले एकपल्ट हेरिदिनुहोस् र अरूलाई पनि तपाईँले भनिदिनुहोस्, हेर्नको लागि एकपल्ट प्रेरित गरिदिनुहोस्, उहाँहरूलाई भनिदिनुहोस् कि हाम्रो साथ र सहयोग रहेको खण्डमा उहाँहरूले फेरि पनि यस्ता विभिन्न प्रकारको उहाँहरूले मुभीहरू, होइन, जसले समाजलाई, हाम्रो जातिलाई सचेतना जगाउने खालका, जगजगाउने किसिमका मुभीहरू लिएर आउनुहुन्छ। र हाम्रो आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो? यदि हाम्रो कार्यक्रम तपाईँलाई राम्रो लागे खण्डमा तपाईँले अवश्य पनि सेयर गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, तपाईँले आफ्नो सुझावहरू राखिदिनुहोस्, होइन। त्यसरी नै हाम्रो यो 37औँ एपिसोडको कार्यक्रमलाई तपाईँले अहिलेसम्म पनि मन पराइदिनु भएकोमा र हाम्रो कार्यक्रमलाई लगातार रूपमा तपाईँले माया दिइराख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै आगामी दिनहरूमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको पनि अपेक्षा साँच्दछौँ। त्यसरी नै हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले हाम्रो पेजलाई तपाईँले फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोस्, लाइक्स गरिदिनुहोस्। त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, यसरी नै सेयर गरिदिनुहोस्। तपाईँहरूको माया साथ यसरी बनिरहोस्। र त्यस्तै हाम्रा शुभचिन्तक दाताहरू हुनुहुन्छ, यहाँहरूको नाम पनि म अन्तमा पढ्न चाहन्छु। उहाँहरू हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान, मालबस्ती गोरुबथान, प्रणय गुरुङ, प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान, डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी, director saint Francis Assisi school, Anjan Rai, proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई, फाउन्डर भिजन गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो, विक्रम पराजुली जो आज हाम्रो अतिथि हुनुहुन्छ, उहाँ कोअर्डिनेटर भानुपाला नाट्य टोलीको उहाँ कोअर्डिनेटर हुनुहुन्छ। त्यसरी नै मोबाइल स्टोर सोमबारे बजार, टुडेज टेलर गणेशधारा सोमबारे बजार, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला गोरुबथान, major readymade garment store Gairigaun Gorubathan, Thulung होमस्टे आहालेवान गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Gorubathan ग्रामीण इन्डेन वितरक धर्मशाला, बेदा कस्मेटिक्स मालबजार, शाह इन्टरप्राइजेस मालबजार गुर्जुङ मोड, त्यसरी नै URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, tulip nursing home Chalsa Jalpaiguri, health care doctor Abhimanyu Das Dharamshala near State Bank of India Gorubathan branch, Rajiv Mobile Center Dharamshala near State Bank of India Gorubathan branch, Kulung Communication Gorubathan, Pankaj Laptop Sales and Service सोमबारे बजार गोरुबथान, Starlink Traders Odlabari, Pranita Information and Collection Center सोमबारे बजार नियर गणेशधारा गोरुबथान। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको हाम्रो अतिथि, नायक, त्यसरी नै निर्देशक र प्रोड्युसर सँगसँगै भानुपाला जस्ता चर्चित नाटकका संयोजक हाम्रो अतिथि हाम्रा विक्रम पराजुलीलाई पनि आजको यस कार्यक्रममा आएर यहाँ हामीलाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा जति पनि दर्शकहरू जसले अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि अर्को एपिसोड लिएर फेरि अर्को शुक्रबार राति यसरी नै म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हाम्रो हेलो वेब 24का सम्पूर्ण टोली लगायत आजका हाम्रो तकनिकी सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राईलाई पनि बिदा दिनुहोस्। शुभरात्रि, धन्यवाद।